It sounds like you're envisioning an instrumental piece that truly captures a calm,
Hello guys, नमस्ते, welcome back to my new video.
beachy ambience.
त्यो Guys आरामै हुनुहुन्छ? एकदमै ठिक छु।
Since this one's not about lyrics, I'd suggest imagining soft finger picking on a sun-soaked guitar.
guys, हामी चाहिँ अहिले night video बनाउनाले घुम्नको लागि चाहिँ India get जाँदैछौँ र म लगायत मेरो साथीहरू आउँदैछन्।
Occasional melodic bends reminiscent of waves rolling ashore.
हामी चाहिँ लगभग 3-4वटा bike लगेर 7-8जना भएर चाहिँ हामी जाँदैछौँ, Delhi जाँदैछौँ।
A subtle pocket beat could mimic the rhythm of distant tides.
अहिले लगभग भयो रातिको 9:45 भएको छ।
Let the absence of vocals create room for the guitar to tell its own serene story, simple, tranquil, flowing like the ocean breeze.
10, 10:30 बजीसम्म चाहिँ हामी यहाँबाट निस्किन्छौँ र साथीहरूसँग भेट हुन्छौँ अनि भेट भएर चाहिँ हामी जान्छौँ भिडियो बनाउनलाई।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
र कस्तो feel हुँदो रहेछ, कस्तो के हुँदो रहेछ होइन, सबै चाहिँ आज एकदमै मजा आउने रहेछ, मजा आउनेवाला छ।
If you ever feel like pairing lyrics with that vibe, I'm here.
सबै तपाईँलाई चाहिँ तपाईँमा सेयर गर्नेछु र इन्जोय गर्नु होला। enjoy हामी इन्जोय गर्छौँ, enjoy गर्नु होला। Like, subscribe, comment गर्न चाहिँ नबिर्सिनु होला है त गाइस। गाइस फाइनली हामी चाहिँ घरबाट निस्किसक्यौँ। घरबाट चाहिँ निस्केर अगाडि आयो पेट्रोल पम्पमा। पेट्रोल पम्पमा पेट्रोल हाल्यो अनि हावा हावा चेक गरियो। अनि साथीहरू पनि टक्क सबैजना आइसकेका थिए। अगाडि आएर साथीहरूसँग भेट भइयो होइन। अनि भेट भएर चाहिँ हामी जे हो सबै निस्केका छौँ। यहाँबाट भगिसक्यो त केटाहरू अगाडि यार। ल नोइस आउन सक्छ किन भन्दाखेरि मैले चाहिँ यो भाइजर बन्द। साथीहरू फाइनली हामीले बत्ती पनि पार गरिसक्यौँ। अब भाइजर लाएर चलाउँदाखेरि चाहिँ भाइजरमा एकदमै धुलो लगाइरहेको छ, त्यही कारणले पनि हुनसक्छ होइन। खासै देखिरहेको छैन क्लियर। अनि त्यही भएर भाइजर चाहिँ मैले लाउन कम्फोर्टेबल मानेको छैन र हावा आए पनि आओस् भनेर म चाहिँ यत्तिकै छोडिदिएर यत्तिकै बोलिरहेको छु। अनि हाम्रो यात्रा चाहिँ अलिक दिल्लीसम्मको हो। दिल्ली इन्डिया गेट चाहिँ घुम्न जाने भन्ने यात्रा हो। र हामी चाहिँ चारवटा बाइकमा आठजना छौँ। अनि एकदमै हावा लगाइरहेको छ र म तपाईँहरूसँग बाटोमा गएर भेट्नेछु। अहिले चाहिँ ल राखौँ, हाइवेमा गएर मिल्नेछु है अगाडि गएर साथीहरू। साथीहरू हामी फाइनली आयो हुडा सिटी सेन्टर। हुडा सिटी सेन्टरदेखि यहाँदेखि हामी चाहिँ लेफ्ट जाने हो। लेफ्ट गएर चाहिँ हामी एमजी रोड इफो चोक हुँदै निस्किनेछौँ अगाडि। साथी चाहिँ दुईजना अगाडि गइसके, एकजना यहाँ छन् अनि दुईजना अगाडि गइसकेका छन्। हामी चाहिँ जाँदैछौँ। त्यसको लागि चाहिँ एकदमै नोइज प्रब्लम आएको छ होइन। अनि भाइजर लगाएर चाहिँ मैले भिडियो बनाउन सकेन, किन भन्दा भाइजरभित्रबाट एकदमै रातको टाइममा 10, 10:30 भइसकेको छ होइन। त्यही भएर रातको टाइममा चाहिँ मैले खासै रिस्क लिन चाहिँ चाहेन होइन, किन भन्दा भाइजरबाट चाहिँ के देखिरहेकै छैन होइन भित्रबाट। त्यही कारणले गर्दा बाटोमा बिचबिचमा गएर चाहिँ अलि धेरै झक्क बत्ती बलेको जस्तो देख्यो भने त्यहाँनिर गएर मैले बनाउँछु। नोइसमा चाहिँ प्रब्लम आएको छ, हजुरहरूले चाहिँ एक्सेप्ट गर्नु होला है त। सिधा जानुपर्ने हुन्छ। साथीहरू चाहिँ अगाडि गइसके दुईजना होइन, अब हामी दुईजना चाहिँ पछाडि छौँ। अब सरर जाने हो मजाले होइन। अब रातिको बेला भएर नोइसमा चाहिँ प्रब्लम आउन सक्छ, तपाईँहरूले चाहिँ इग्नोर गर्नु होला। र हेर्नु कसरी गाडिरहेको छ यार। ओ साथीले नै दुहुरैसक्यो क्या होइन, दुईजना त अगाडि गइसक्यो, कहाँ पुग्यो कहाँ पुग्यो अघिदेखि हो। हामी दुईजना चाहिँ पछाडि परिरहेको छौँ। अब ठिक छ, अब जाने हो, आरामसित जाने हो, मजाले जाने हो। रातिको बेला किन आत्तिने भनेको, सँगै जाने भनेको साथीहरू चाहिँ लतालत भागेर बर्बाद छ क्या। अब के भन्नु यार। तर एकदमै बवाल छ, एकदमै बवाल, एकदमै मजा आएको छ रातिमा घुम्नलाई चाहिँ। बवालै छ। इन्डिया गेट जाने रातिको बेला। अनि टक्क के कस्तो छ अहिले, यति बेला धेरै टाइम भयो नगएको, त्यही भएर यति बेला जाने भन्ने प्रोग्राम छ होइन। अब जाउँ न त एकचोटि भनेर चाहिँ साथीहरूसँग रातिमा हिँडेको। अब हेरौँ राति फर्किँदा कति बेला हुन्छ। फर्किँदा झन् आरामसँग एकदम होइन, बाटो पनि त्यति बेलासम्म खाली हुन्छ होइन हल्का। अनि आरामसँग इन्जोय गर्दै गर्दै साथीहरूसँग आउने हो च्याप्प डल्लै होइन। जे होस् इफो चोक चाहिँ हामी आइसक्यो साथीहरू। मेरो चाहिँ अलिकति यो मिरर चाहिँ अलिक लुज भएको छ। आज चाहिँ काम गर्न गएको, बाइकको काम चाहिँ भएको छैन, त्यही कारणले गर्दाखेरि अब साइड त हेर्नु पऱ्यो, हल्का ध्यान दिएर हेर्नु पऱ्यो जे होस्। साथीहरू त खै त यार, मदन र दिपकजी चाहिँ अगाडि भागिसके होइन, दुईजना दुईवटा बाइकमा चारजना अगाडि भागिसके। अनि विक्रम र म चाहिँ यहीँ अगाडि पछाडि हुँदै गएको छौँ। अब जे होस् हेरौँ कहाँ गएर भेटिन्छ तिनीलाई। अब कन्टिन्यू जाने हो, कन्टिन्यू गर्दै जाने हो, अब कहाँनिर भेटिन्छ हेर्दै जाउँ न त। जे होस् के गर्छ केटोले? सर एकदमै मजा आज, एकदमै मजा बवाल फिल भइरहेछ जे होस् सर होइन। अब हेरौँ न, हामी चाहिँ अब साथीहरू डिएलएफको बिल्डिङमा पुगिसक्यो। डिएलएफ बिल्डिङ वहाँनिर छ होइन, हेरौँ कति टाइममा पुगिँदो रहेछ। ल यो अन्डरपास पनि धौला कुवा 15 किलोमिटर छ धौला कुवा आउनलाई, दिल्ली चाहिँ 26 किलोमिटर छ। अब हेरौँ आरामसँग जाने हो, अब कति टाइम लाग्छ हेर्दै जाउँ न त। जे साथीहरू चाहिँ अलि चाँडै पुग्छ कि जस्तो लाग्यो, अगाडि गएका चाहिँ हामीलाई छोडेर होइन। ग्रुपमा गएपछि अलिकति मान्छेहरूले पछाडि आएको छ कि आएन साथीहरू भनेर हेर्नुपर्छ त भनेको है। कतिसम्म दुखिरहेको यार। चलो कोही बात नहीं, जे हुन्छ अच्छा के लिए हुन्छ भने चाहिँ, जे होता है अच्छे के लिए होता है भन्छ नि त एउटा होइन। त्यस्तै सर पास लाइट दिने हो, सर आफ्नो मेसाले चाहिँ हिँड्ने हो। अलि दिन पहिला चाहिँ हामी गएका थियौँ दिल्ली एयरपोर्ट घुम्नलाई। म चाहिँ त्यति बेला गाडी लिएर गएको थिएँ र हामी अनि मम्मी जानुभएको थियो, भाइ अनि एकजना भाइ भएर गएको थियौँ। बवाल मजा आएको थियो। वाह गाइस, यस्तो दामी भ्यू छ रातिको बेला नि होइन है। दिउँसोमा अलि दिउँसो अलि साँझ भएको भए झन् बवाल देखिन्थ्यो होइन होइन। यति बेला हेर्न सक्नुहुन्छ एकदमै बवाल। डिएलएफ आइयो हामी चाहिँ अहिले फाइनली। वाह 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 वाह, एकदमै भयङ्कर, एकदमै भयङ्कर, एकदम बवाल। नेपालबाट आउँदाको फिल आयो क्या मलाई त यार। नेपालबाट आउँदा चाहिँ यस्तो रातिमा हामी रातभरि होइन, रातभरि चलायो, दिनभरि चलायो। नेपालमा जाँदाखेरि आउँदाखेरि ओहो क्या मजा आइरहेको थियो। अब हेरौँ न, हामी चाहिँ अब यहाँ टोल ट्याक्सनिर आइसकेको छौँ। यहाँनिर टोल ट्याक्स छ होइन, त्यही हामीले चाहिँ दिनु पर्दैन गाडीहरूको लागि हो। अलि अगाडि गएर यहाँ चाहिँ थियो खै यहीँनिर हो कि। हामी चाहिँ माथिल्लो जाने भएपछि चाहिँ तल टोल ट्याक्स दिनु पर्ने परेन, नत्र हामी उताबाट जानुपर्ने थियो। ल उकालोबाट आइयो बिन्दास होइन। एकदमै बवाल ठाउँ। ल साथीहरू, हामी धौला कुवाबाट अगाडि लागिसक्यौँ। अब हेरौँ है त कति टाइम लाग्छ। त्यति खासै अब टाइम लाग्नु चाहिँ नपर्ने हो होइन। अब साथीहरू दुईजना त अगाडि भागिहाल्छन् कि, हामी दुईजना मात्र पछाडि बस्ने। विकीले नि गाडी त पुरा उडिरह त अनि। ओ wow, look at this. ओहो हो, ल त क्या दामी रहेछ यार, पानीहरू चलेको होइन। हेर्न सक्नुहुन्छ है साइडहरू पानी यस्तो पानी राम्रोसँग चलिरह, पुरा कलरफुल। भिडियोमा चाहिँ लास्टसम्म बनिरहनु होला, यस्तो दामी देखाउँछु नि त हजुरहरूलाई म। ल साथी, हामी चाहिँ धौलाकुवाबाट अगाडि आएको, यस्तो जाम मिलिरहेछ, यस्तो जाम मिलिरहेछ है। लगभग 10-15 मिनटदेखि यस्तै जाममा छौँ, अझै पनि यस्तै छ कि हेर्नु त ल। ओहो बवालै जाम छ, लास्टै छ के। कस्तो यति लेट पनि यार, 11-12 बजी यस्तो जाम यार। ओहो डेन्जर छ, डेन्जर। हेर्नु त अब कति बेला पुग्ने यार, घुम्न आएको त के हो भनेको यस्तो जाम यार। यसो खुल्छ कि खुल्ने, कहाँ खुल्ने, यस्तो सब प्याक छ पुरा, बर्बादी भयो त मामला। ओहो के साह्रो जाम हो भने यार, पुरा बाइक यस्तो हिट भइदिएर यार, लास्टै भएको छ क्या। साथीहरू त अगाडि वहाँनिर गइसकेका छन्, म चाहिँ अलि पछाडि छु, किन उनीहरूको हल्का हल्का बाइक छ नि त, मेरो अलि भारी बाइक छ, त्यही कारणले गर्दाखेरि अब ए सानो सानोबाट छिराउन अलिक गाह्रो पर्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। तर पनि कोसिस चाहिँ कन्टिन्यू छ। अब भेटाउने भन्ने साथीहरूलाई ओ हाम्रो सबै साथीहरू पनि भेट भइसकेको थिए र यहाँ चाहिँ दुईवटा यहाँ छन्, एउटा म भएँ, एउटा चाहिँ अलि अगाडि गएको छन्। जे होस् अब चाहिँ यसो खुल्छ कि अब सरसर चले हुन्छ कि, बसेर रोकिराख्यो भने चाहिँ अलि गाह्रो हुने हो। गर्मी धेरै गर्मी हुन्छ होइन, अब भिड भडाको त्यस्तै अब दिमाग खराबै हुन्छ त। अनि अब यसो अलिक खुल्यो भने चाहिँ सर सर हल्का हल्का चलाउनु चल्यो भने गाडी हावा पनि आएको हुन्छ अलि हल्का हल्का, अनि शीतल पनि हुन्छ, जे होस् बबाले हुन्छ। केटाहरू त अगाडि दुरै अब दुरै हाल्यो क्या फेरि केटाहरूले, अब हल्का खुल्नु मात्र पर्छ। आम्मामा कस्तो दूर आयो ल होइन। रातिको बेला यस्तै हो क्या, ट्रकहरू चल्ने यस्तै हो क्या। हामी चाहिँ फ्लाइओभरको माथिपट्टि छौँ, धौलाकुवा माथि आएको, आँखामा कस्तो धुलो पसिरहेछ। अब के गर्नु, भाइजर लाऊ भने त्यो लाउने नि अब अँध्यारो बेलामा देखिनै, हुन त वाइट भाइजर हो तर पनि देखेको छैन। अब जे होस् अब हेरौँ न, सुस्त सुस्त गर्दा गर्दा फाइनली यो यस्तो भिड चाहिँ खुल्यो होइन। अब सर जानुपर्छ मजाले। साथीहरू चाहिँ यहाँनिर छन्। बाइकले एकदमै हिट मारिरहेको थियो नि त, बाइकले सर्भिस मागिरहेछ अनि एकदम हिट मारेछ कि, त्यही भएर हो कि खै सर्भिस गर्न आज गएको मान्छे नै नरहेछ। अब गर्नुपर्छ जे होस्, भोलि नभए पर्सि चाहिँ गर्नुपर्छ जसरी भए नि। काम चाहिँ बाइकमा काम चाहिँ पुरा ओके गरेर चाहिँ हिँड्ने हो। अब जे होस् आज चाहिँ राम्रोसँग जाने राम्रोसँग आएन त। जय शम्भु। ल यत्तिको भएपछि त भइहाल्यो त। अगाडि जाम नमिले हुन्थ्यो क्या भगवान्, अगाडि जाम मिल्यो भने त बर्बादै हुन्छ त फेरि यार। सुस्त सुस्त भयो नि हिँड्न पाए चाहिँ बवाल हो, नत्र त रोकिँदै हिँड्न रोकिँदै हिँड्न पऱ्यो, रोकिँदै हिँड्न पऱ्यो भने त फेरि बर्बादै हुन्छ क्या। मेरो उद्देश्य भनेको यो रोकिँदै हिँड्न नपरोस्, सुस्त सुस्त हिँड्ने नि, हिँड्न बस हिँड्न पाइयोस्, सुस्त सुस्त भयो नि हुन्छ, त्यही हो। अघि उतै नजिकदेखि प्लेन उडिरहेको थियो, अब के गर्ने, क्यामेरा बन्द थियो, हजुरलाई देखाउँदै होइन, क्यामेरा बन्द थियो। अहिले चाहिँ उड्यो भने चाहिँ यहाँ उति आसपासमा एयरपोर्ट छ नि त, दिल्ली एयरपोर्ट, त्यही भएर यहाँ आसपासमा प्लेनहरू उडिरहेको हुन्छ। यति गाडीलाई हेर्नुहोस् है, यति यहाँ उति छ, यहाँ उति छ गाडी है। रातिको बेला 12 बजे, 12 बजी बजिसक्यो, 12 है, 12 12:30 लगभग 12:30 भइसक्यो होला। अब यति बेला पनि अब यति भिड छ, अब के भन्नु त। ल हजुरहरूले चाहिँ बोर्ड पढ्न सक्नुहुन्छ है, धौलाकुवा दिल्ली चाहिँ 16 किलो, अब दिल्ली चाहिँ 16 किलोमिटर छ, टक्क 16 किलोमिटर पछि चाहिँ दिल्ली। इन्डिया गेटको हजुरहरूलाई यस्तो राम्रो नजारा देखाउने छु म। अब रातिको बेला चाहिँ इन्डिया गेटमा एकदम इन्डिया गेटको जो लाइटहरू, जो इन्डियाको जो झन्डा छ नि त उसमा इन्डिया गेटमा, त्यसमा चाहिँ यस्तो लाइट, यस्तो दामी लाइट बल्छ त्यो गेटमा, पुरा इन्डियाको झन्डाको ऊ हिसाबले के, इन्डियाको झन्डा जस्तै छ नि त सेम त्यस्तै लाइट बल्छ कि पुरा। हेर्नु है हजुरहरूले, म चाहिँ देखाउँछु भिडियो चाहिँ लास्ट तक हेर्दै जानु होला। कस्तो चिसो छ नि त यतातिर सर, क्या यार अलग्गै भएको क्या, चिसो भएको यार। हाम्रो दिपकजी चाहिँ पछाडि हुनुहुन्छ, दुईजना चाहिँ अगाडि गइसकेका छन्। ल अरे साथी, अरे साथी के गरिदिनु भइहाल्छ अरे तपाईँले साथी। दुईजना अगाडि गइसकेको जस्तो लाग्यो, अनि साथीहरूले चाहिँ यतैतिर भनिरह अब हो र खै कहाँ खाँदा फेरि, क्यों दबा क्यों रहेछ के?
गयो दिपक गयो अगाडि। उहाँ दिपक होइन, दिपकजी यहाँ
इंडिया गेट यार जस्तै है।
इन्डिया गेट होइन, बोर्ड देख लिएन। चलो बोर्ड चाहिँ हाम्रो पीछे से प्यासेन्जर ने बोर्ड देख लिया। करोल बाग चाहिँ उस तरफ, इन्डिया गेट चाहिँ अगाडिबाट जाने भन्ने छ। ल यहाँबाट चाहिँ
हाँ, चलो चलो चलो।
चलो मालिक क्या कर रहे बिचमा,
पता नहीं गेट पुगिसक्यो त।
पर्खिँदैन पर्खिन नि त केटाहरूले यार, जो आयो आयो यार, के हो भने यार,
क्या बोलिए
बवाल बवाल रोड।
साफ है।
अब यहाँ क्या है, यहाँ पनि जाम छ के हो ग्यास। कस्तो चिसो यार यतातिर त, कस्तो चिसो यार, वाह आहा क्या यार मजै आयो यार। चलो दिपकजीले पर्खिन्छ होइन, आरामसे जान्छु। उनी आएपछि दुईजना त अगाडि भागिसके, अनि दिपकजीको वेट गर्ते हैं
ठंडा है यार।
होइन। यता त चिसो छैन
हाँ,
अँ यार। ल फाइनली दिपकजी पनि आउनुभयो। ल यहाँ चाहिँ भिडियो सुट भइरहेछ, ठिक छ, दामी चाहिँ रोडमा एकदम दामी है। अब जे होस् चिसो पनि चिसो के, मेन कुरा त चिसो। अघि नै उता यस्तो भएको थियो गर्मीले जाममा लास्टै गर्मी भएको थियो, अहिले यतातिर त एकदम चिसो बवाल छ।
इधर ठंडे यार।
ल अगाडि गएपछि अरूसँग भेट्छु है त म। ल त्यो गाइस अब चाहिँ हामी इन्डिया गेट लगभग लगभग पुग्न थालिसकेका छौँ, अझै पुगेका चाहिँ छैनौँ है, पुग्न थालिसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँको यस्तो घुम्टी घुम्टी रोड है, यता यता घुमाउँदै काट्दै गर्नुपर्छ यहाँ फेरि। ए यता अरू के बन्द गरेर आएछ क्या, केटालाई फोन गरिसके पुगिसक्यो केटा फोन आहा उठा त।
आलिए आलिए आलिए, बस लास्ट में आ गए।
ल साथीहरू चाहिँ म पुगेर पनि फोन गरिसकेँ है, उनीहरूले अगाडि दुगुरे आएर जामबाट नै दुगुरे आएर हामी चाहिँ अहिले पछाडि परियो हो। केही छैन, धेरै दुगुरे नि कहाँ पुग्नु छ र होइन, पुग्ने भनेकै इन्डिया गेट हो आजको उद्देश्य, उहाँ चाहिँ पुगेरै छाड्छौँ त्यही हो होइन। वाह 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 वाह। ल ल यो साथी चाहिँ ट्याक्सीलाई चाहिँ अलिक समझदार रहेछन् है। वाह साथीहरू ल हेर्नुहोस् है त, क्या दामी छ है। ल वरिपरि रोड छ होइन, रिङ रोड, अनि बिचमा चाहिँ टक्क पार्क के। हाम्रो साथीले चाहिँ पछाडिबाट भिडियो बनाइराख्नु भएको छ, अगाडि अर्कोले चाहिँ चलाइराख्नु भएको छ। र जे होस् दुईजना चाहिँ पुगिसकेर फोन चाहिँ आइसक्यो। अब हेरौँ हामी नै अब यति नजिक हो, अब पुगिसकेका छौँ। रातिको बेलामा त्यो यस्तो क्लियर चाहिँ आएको छैन होला भिडियो या गोप्रोमा होइन, तर एकदमै दामी छ, एकदमै दामी छ। हजुरहरूलाई चाहिँ इन्डिया गेटको पनि एक नजर चाहिँ दामी तरिकाले देखाउने छु, भिडियोमा चाहिँ लास्टसम्म बनिराख्नु होला है। त गाइस ल अब फाइनली हामी पुगिसकेछौँ। ल धेरै टाढा छैन अब होइन, यहाँ यस्तै छ कि पुरा बिचमा ऊ छ होइन, पार्क छ, अनि साइड साइडमा सट्ट गोल राउन्डिङै राउन्डभरि घुमेको चाहिँ ऊ छ क्या। चलो चलो आज ल साथीहरूले चाहिँ यहाँ पर्खेर बसिराख्नु भएको रहेछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी पनि आरामसँग चिल पारामा आइरहेको थियौँ कि अब जाने मान्छे गइसक्यो होइन, अब इन्डिया गेट पुग्ने हो, अब आरामसित पुग्ने हो नि त होइन, त्यही हिसाबले आरामसँग हिँडिरहेको थियौँ। ठिक छ। ल ल ल साथीको चलाइ माई यसरी कुद्ने भए त पुगिन्छ त उति बेला। धेरै कुदायो भने नि मेरो फेरि अब रातिको बेला भएर चाहिँ अलि आवाजमा प्रब्लम आउने भयो, त्यही भएर चाहिँ म चाहिँ सकभर अलिक कम कुदाउने भन्ने मेरो चाहिँ सोच हो। अब मैले कम कुदाएर भएन, साथीहरूले चाहिँ उडाएर लैहाल्छन्।
पछाडि मलाई एक्लै छोडिदिन्छन्, अब के गर्नु। ल हाम्रो ग्याङ चाहिँ अब बल्ल यहाँनिर अब सँगै सँगै चाहिँ यहाँनिर हिँड्न थाल्यो है। जे होस् पार्क चाहिँ बाटो चाहिँ एकदम छ क्या, एकदम दामी छ क्या यहाँनिरको बाटो चाहिँ। अब यहाँनिर अब अगाडि चाहिँ आर्मी क्याम्प छ होइन, एकदमै दामी बाटो छ क्या, वरिपरि बाटो छ, बिचमा चाहिँ टक्क गोल गोल चक्करमा चाहिँ बिचमा चाहिँ ऊ छ क्या, तपाईँको त्यो के भन्छ पार्क छ कि बिचमा होइन, दामी छ दामी छ। ल एकजना दुईजना तिनजना चारजना, यो चाहिँ हाम्रो टिम हो। बल्ल अब यति बेला बल्ल टिमहरूसँगै चाहिँ जे होस् क्यामेरामा आए जस्तै लाग्छ है। अझै पनि साथी त अगाडि पुगिसक्यो, त्यही पनि मलाई चाहिँ अलिकति लागिरहेछ। अब जाँदाखेरि अब अगाडि पछाडि अब त जामको कारणले गर्दा नि अब सँगै हिँड्छु भन्दा नि अब हिँड्न मिल्दैन होइन, अगाडि जानु पऱ्यो पछाडि जानु पऱ्यो, गाडीलाई बाटो चाहिँ छोडिदिनै पऱ्यो होइन। अब त्यही कारणले गर्दा नि अब अङ्कलजीले हेल्प मागे जस्तै छ, अब बिकीले हेर्दैछन्, अब हामी चाहिँ चल्छौँ। बिकीले चाहिँ के बाटो सोध्दै हुनुहुन्छ, अब बिकीले बताउँदैछन्, हामी चाहिँ अब ल उहाँ गइसक्नुभयो साथीहरू, गइसक्नुभयो त। ल साथीले यताको इन्डिकेटर दिएर उतातिर है, नाइस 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 जब। हेत्तेरिका साइले रिमाई मलाई पल्ला रे साइलोले, दामी दामी। देखिन चाहिँ कस्तो देखिरहेछ रातिको बेला, त्यति क्लियर देखेको छैन होला। र फेरि यसो टाइम मिलाएर चाहिँ म दिउँसोमा पनि आउने कोसिस गर्नेछु पक्कै पनि। टिप्पर दाजु अलि सोलोसँग है, टिप्परको भने जहाँ पनि बिग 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 बिगी नै छ के, जहाँ पनि बिग बिगी नै छ क्या टिप्परको। नेपालमा पनि त्यस्तै, यहाँ पनि। ए कता हामी आएको? हँ सिधा हो नि, म त यसलाई ऊ बनाएको यार, यो बाइकवालालाई दिपक बनाएको यार। दुग्रनु पर्ने भयो त, साथीहरूलाई भेटाउनु पर्ने भयो नि त होइन। हेर ल तिमीले, हेर ल, भेटाउँछु क्या तिमीलाई, भेटाउनु त परिगयो होइन। कता यता
यार तो देखते देखते गायब हो गए।
यो रोड यस्तो छ नि त, घुमी एक गोल चक्कर छ क्या रोड। ल साथीहरू अब इन्डिया गेट अब पुग्ने बेला चाहिँ म हजुरसँग मिल्छु है।